दिनहरू सोच्दाखेरि चाहिँ नि मलाई यस्तै आँसु आएर आउँछ। भिक्टिमाइज भन्ने शब्द मैले कतै सुन्यो भने चाहिँ नि मेरो भित्रबाट नि आङजिरिङ्ग भएर आउँछ। किन? कारण त्यो भिक्टिमाइजको भिक्टिम चाहिँ म हो, जसले चाहिँ आजको दिनसम्म सहिरहेको छु। 2023 अक्टोबर महिनामा 7 तारिकको दिन अचानक मलाई एउटा दिदीले फोन गर्नुभयो अनि भन्नुभयो, "वाट्सएप हेर त।" त्यस्तो भन्दाखेरि मैले किन भनेर त सोधेँ, किनभने मलाई एक मनमा पनि थिएन कि यो भिक्टिमाइज लेटर चाहिँ मेरोमा आउँछ भनेर। अर्थात् भनौँ, मेरो मनमा चाहिँ यति पनि थिएन कि मेरो चाहिँ कुनै दिन भिक्टिमाइज ट्रान्सफर हुन्छ भनेर क्या। तर त्यो दिदीले त्यसो भन्दाखेरि चाहिँ ला के चाहिँ भयो भनेर चाहिँ मैले अत्तालिँदै वाट्सएप हेर्दाखेरि चाहिँ बिचरा त्यो दिदीले चाहिँ मेरो त्यो भिक्टिमाइज भएको ट्रान्सफर लेटर चाहिँ देख्नु भएछ अनि मलाई चाहिँ पठाइदिनु भएको रहेछ। त्यसैले गर्दाखेरि चाहिँ त्यो वाट्सएप हेर त भनेर भन्नुभएको रहेछ। त्यो हेरेर चाहिँ त्यो मुमेन्ट चाहिँ यस्तो डरलाग्दो सकिङ थियो क्या। किन भन्नुहोस् त? किनभने हामीले, अर्थात् मैले पनि डिपार्टमेन्टली त्यस्तो केही नराम्रो काम गरेको थिइनँ। मेरो ड्युटी प्रोटोकलमा जे जे पनि थियो अनि मैले कसरी मेरो पेसेन्टहरूलाई मैले स्याहार्नुपर्छ या त हेर्नुपर्छ, मैले सबै कुरो गरिरहेको थिएँ। त्यसैले गर्दा मेरो मनमा यति पनि थिएन कि मेरो चाहिँ त्यसरी ट्रान्सफर आउँछ भनेर है। अनि त्यो ट्रान्सफर चाहिँ यस्तो खालको ट्रान्सफर थियो, हाम्रो अब यो गभर्मेन्टको भाषामा भन्नुपर्दा चाहिँ डिम टु रिलिज भन्ने ट्रान्सफर चाहिँ यस्तो डरलाग्दो ट्रान्सफर हो कि जाइहाल्नुपर्छ। अब त्यो ट्रान्सफर लेटर आउनु बित्तिकै हामीलाई केही छुट्टी सुट्टी केही पनि पाउँदैन। अनि जहाँनिर अब मलाई ट्रान्सफर दिएको छ, जाइहाल्नु पर्ने, त्यस्तो डिम टु बी रिलिज हुन्छ। त्यस्तो खालके चाहिँ देख्दाखेरि चाहिँ यति डरलाग्दो सक भएको हामी सबैजना, मेरो फ्यामिली होइन, मेरो नानीहरू त म सँगसँगै, मैले भाइ, मेरो छोरालाई, मेरो भाइ, मेरो यसरी ट्रान्सफर आएछ भन्दाखेरि त ऊ पनि यति डरलाग्दो रुको क्या त्यति बेला। सरी, यस्तै हुन्छ क्या। मैले ती दिनहरू सोच्दाखेरि चाहिँ नि मलाई यस्तै आँसु आएर आउँछ। किन यसरी भत्कान फुटेर आउँछ भन्नुहोस् त? किनभने हामीले केही गरेको थिएन, केही गरेको थिएन हामीले, यस्तो केही काम गरेको थिएन। तर त्यस्तो ट्रान्सफर मेरो हातमा आउँदाखेरि चाहिँ यति डरलाग्दो सक भएको थियो हामी सबैजना। नानीहरू, बुद्धि छैन त्यो नानीहरूको, तर तिनीहरू पनि म सँगसँगै रोएको। र आज म यो भिडियो चाहिँ किन बनाउँदैछु भन्दाखेरि चाहिँ 3 वर्षदेखि चाहिँ मेरो यहाँभित्र उकुस मुकुस भएर बसेको चाहिँ म तपाईँहरू सम्पूर्णसँग सेयर गर्न चाहन्थेँ र आज त्यो दिन पनि आयो। भगवान्ले त्यो दिन पनि देखाइदिनु भयो। अनि हुन्छ नि, त्यहाँदेखि सुरु भयो मेरो दुःखको दिनहरू। दुःखको दिनहरू सुरु भयो त्यो ट्रान्सफर हातमा आएकोदेखि चाहिँ। अब दुःख त यति पाएँ नि मैले, यति पाएँ दुःख, र अहिलेसम्म पनि गरिरहेको छु दुःख। तर त्यो दुःख पाउनुको रिजन केवल के थियो भन्नुहोस् त?
त्यो दुःख पाउनुको रिजन केवल मेरो बुढाले चाहिँ हाम्रो पहाडको लागि जुन चाहिँ नोकरीको समस्या छ, बेकारीको समस्या छ, त्यसलाई समाधान गर्नको निम्ति चाहिँ मेरो बुढोले खोलेको थियो गोर्खे हाट भनेर है, जसमा चाहिँ सबै जातिको मान्छेहरू आएर त्यहाँनिर आफ्नो व्यवसाय चलाएर आफ्नो पेट भर्ने अहिले टिल डेटसम्म पनि गरिरहेको छ। त्यो थियो रिजन। अनि रिजन थियो उसले कालोलाई कालो अनि सेतोलाई सेतो भन्ने रिजन त्यति मात्रै थियो, बाँकी बात केही थिएन हैन। तर त्यस्तो परिस्थितिमा यसरी ट्रान्सफर गर्ने के थियो उनीहरूलाई, के चाहिँ थियो उनीहरूलाई त्यसरी मलाई चाहिँ भिक्टिमाइज ट्रान्सफर गर्ने चाहिँ त्यो पहिलाको नेताहरूमा चाहिँ के यस्तो डरलाग्दो रिस थियो, के काम बिगारेको थियो र हामीले, र मलाई यसरी पछाडिबाट छुरा घोप्यो। दुःख पाए, धेरै नै दुःख पाए, भन्नु सक्दिनँ म दुःख पाएको है। तर एउटा कुरा चाहिँ प्रमाण भयो यो दुःखसँगै, मान्छेले यो धरतीमा आएपछि राम्रो काम चाहिँ गर्नै पर्दो रहेछ। किन गर्नु पर्दो रहेछ? त्यसको हामीले फल चाहिँ निश्चय नै पाउँदो रहेछ। त्यो प्रुफ भयो। यो मेरो ट्रान्सफर जुन चाहिँ आयो नि, त्यसमा चाहिँ एकदमै प्रुफ भयो। हामीले काम चाहिँ राम्रो गर्नै पर्दो रहेछ यो धरतीमा बसेर है। त्यसको चाहिँ हामीले भगवान्कोबाट फल पाउँदो रहेछ। दुःख त पाएँ नि त्यो ट्रान्सफर हातमा आएकोदेखि। त्यति बेला तपाईँहरूलाई थाहा छ टिस्टामा बाढ भएको थियो। अनि त्यो टिस्टा बाढमा चाहिँ बाटोहरू तपाईँहरूलाई थाहै छ होइन, सबैतिरबाट बन्द थियो। इभन म त्यो जुन चाहिँ मेरो ड्युटी चाहिँ अब जोइन गर्नु गएको होइन, फाँसीदेवा कहाँ बङ्गलादेशको बोर्डरमा, त्यहाँ जानु पर्दाखेरि पनि म दिनभरि नै मेरो घुमेर नै बित्यो हुन्छ नि। अब गाडीमै कता कताबाट ट्रान्जिट गर्दै होइन, अब बाटोको अवस्था त्यस्तो थियो टिस्टा फ्लडले गर्दाखेरि गरियो दुःख त, तर भगवान चाहिँ थियो मेरो लागि। भगवानले चाहिँ मलाई नहेरेको चाहिँ होइन, भगवान चाहिँ थियो मेरो लागि। त्यसैले गर्दाखेरि त्यो च्यालेन्जलाई चाहिँ मैले च्यालेन्जै लिएर, त्यो ट्रान्सफरलाई चाहिँ मैले च्यालेन्जै लिएर अगाडि बढिरहेको छु टिल डेट आजसम्म होइन, आजसम्म म बढिरहेको छु। मैले आफ्नो पोस्टिङलाई इज्जत गरेर, मैले मेरो आफ्नो प्रोफेसनलाई इज्जत गरेर, अथवा भनौँ मैले आफ्नो डिपार्टमेन्टको इज्जत गरेर मैले पोस्टिङ लिएर यहाँनिर पनि मैले त्यत्तिकै फिल्ड बनाएको छु होइन। मेरो प्रोफेसनको फिल्डमा मैले त्यतिकै मान्छेहरूको दिल जितेको छु होइन। अनि हार खाएको छुइनँ अहिलेसम्म पनि, अहिलेसम्म पनि म हार खाएको छुइनँ। मैले आफ्नो बिमारीहरूलाई त्यतिकै मैले सेवा गरिरहेको छु। मैले आफ्नो सेन्टर जुन चाहिँ म काम गर्नुपर्छ त्यो सेन्टरमा मैले यहाँ आएर पनि भिक्टिमाइज भएको छु, तर मेरो मनमा त्यस्तो छैन। म किनभने मेरो प्रोफेसनलाई म इज्जत गर्छु, किनभने त्यही प्रोफेसनले मेरो पेट भरिरहेको छ अहिलेसम्म। मेरो नानीहरू पढाइरहेको छु मैले, अनि म जति खुसी छु र मेरो फ्यामिलीलाई खुसी बनाउन सकेको छु त्यही प्रोफेसनले गर्दाखेरि। त्यसले गर्दाखेरि म त्यो प्रोफेसनलाई इज्जत गर्छु अनि म जहाँ गए पनि मेरो 100% चाहिँ मेरो प्रोफेसनलाई दिन्छु। अनि अर्को कुरा, यहाँनिर आएर पनि मैले 100% दिइरहेको छु। जे पनि कार्यक्रमहरू हुन्छ, जे पनि इक्जाम्सहरू हुन्छ हाम्रो प्रोफेसनमा, मैले फर्स्ट क्लास गरेको छु। मेरो सेन्टर जहाँ छु म दाबग्राम 1, त्यहाँनिर मैले मेरो जुन एनक्वास भन्ने एउटा सेन्ट्रलको इक्जाम हुन्छ, म त्यहाँ आएर वेस्ट बेङ्गालमा मैले मेरो सेन्टरलाई टप राखेको छु। त्यत्तिकै क्षमताहरू चाहिँ छ है मेरोमा, त्यत्तिको क्षमता चाहिँ मेरोमा छ। र जसले मलाई ट्रान्सफर भिक्टिमाइज गरेको छ नि, देखिहाल्यो रिजल्ट त। कर्म रिटर्न्स भन्छ नि, कर्म रिटर्न्स भइसकेको छ तिमीहरू सबैको। तर मेरो यो आँसु, मेरो नानीहरूको आँसुले चाहिँ अझै पिराउँछ तिमीहरूलाई, त्यति चाहिँ याद गर्नु। र अन्तमा जाँदा जाँदै म के भन्न चाहन्छु भन्दाखेरि, भिक्टिमाइज भन्ने शब्द अब यो परिवर्तनसँगै हराउनुपर्छ।
निस्किनुपर्छ। कारण भिक्टिमाइज ट्रान्सफर अबदेखि हुनु हुँदैन। मेरो भयो त म त्यो चाहदिनँ कि छ नि कालिम्पोङमा पहाडमा जसको चाहिँ घरको मान्छेहरू पार्टीको कार्यकर्ता पुरा पैसा खाएको जनताको होइन, छ नि त्यस्तो मान्छेहरू जसले चाहिँ पार्टीको आड लिएर ड्युटी राम्रो नगरेको। अनि जस जसको छ नि यो भूतपूर्व पार्टीको नेताहरूको घरको मान्छेहरू छ नि, काम चाहिँ राम्रो गर्नु, तर हुन्छ नि मेरो बुढा यस्तो हो, मेरो हेना यस्तो हो पार्टीको भनेर चाहिँ कामलाई चाहिँ नेग्लेक्ट नगर्नु, आफ्नो ड्युटी प्रपर गर्नु। माथिबाट पनि हेर्छ, माथि उपरवालाले पनि हेर्छ, त्यसको हुन्छ नि कर्म रिटर्न हुँदो रहेछ। त्यसले गर्दाखेरि चाहिँ त्यस्तो नगर्नु। अनि म पनि भन्छु, जस्तो म भिक्टिमाइज भएँ त्यस्तो भिक्टिमाइज चाहिँ अब उसो नगरिदियोस् कसैलाई पनि। कारण जति दुःख मैले पाएको छु नि तपाईँहरू कसैले पनि नपाओस् भन्ने चाहिँ मेरो इच्छा। मेरो दुश्मनै छ नजदिकको भए भने पनि भिक्टिम चाहिँ कसैलाई पनि नबनाउनु। हुन्छ आफ्नो प्रोफेसनमा आफ्नो डिपार्टमेन्टमा काम नगरेर होइन, त्यस्तो केसेसहरूमा त्यो अर्को हो कुरा। तर यसरी म जसरी भिक्टिम भएको छु नि त्यस्तो भिक्टिम चाहिँ कसैलाई पनि अब फ्युचरमा नगरिदियोस्। यही भन्दै मेरो आजको भिडियो यहीँ एन्ड गर्दछु।